बनाउने भनेको त युवाहरूले हो। मसल्सहरूलाई चाहिँ हामीहरू बाहिर जान इन्करेज गर्छौँ, मुलुकमा रोजगारी दिँदैनौँ, कल कारखाना खोल्दैनौँ भनेपछि त्यो युवाले गर्नु चाहिँ के त? ट्याप्पै मुख टालिदिएको भनेपछि मानव अधिकारको घोर उल्लङ्घन भयो। आइन्दा यस्ता खालका कुरा केही गर्नुहुन्न र 3 करोड मान्छेका मुख टालेर सक्नु पनि हुन्न। दुईटा ठुल्ठुला दललाई मुसो खेलाए जस्तो खेलाएर प्रधानमन्त्री बन्न सक्नु भएको छ भने दुई चारजना युवाहरूको मुख टालिदिनु भयो नि त। अब अर्थात् नेपाली युवाहरूको मुख टालियो जस्तो लाग्यो होला, तर टालिँदैन। काङ्ग्रेस देखो, काङ्ग्रेससँग ल परिहाल्छ।
मुस्ताङमा ल पर्ने।
प्रधानमन्त्रीको कुर्सी नआउने भइसकेपछि केपीसँग ल पर्छ, त्यो लभ चाहिँ पर्दो रहेछ। वैशाखमा काङ्ग्रेस छोडेर केपी कहाँ गएर फेरि प्रधानमन्त्रीको हुनुभयो, केपीको समर्थनपट्टिबाट हुनुभयो भने अचम्म चाहिँ नमान्नु तपाईँ। मेरो हातबाट एउटै मान्छे मारेको छैन भन्नुहुन्छ, तर जनयुद्ध सुरुवात जसले गरेको त्यसको सुप्रिमो कमान्डर जे हो उहाँले त्यो रेस्पोन्सिबिलिटी लिनै पर्छ। 5000को जिम्मा दिन्छु उहाँले भन्नुभएको छ। 5000को मात्रै होइन, म त 17,000 सबैको जोरदार आवाज उठाउने क्या संसदमा पनि। आर्जु म्यामले चाहिँ त्यो हत्यारो सर्पलाई पक्रेर कारवाही गर भनेर जुन सदनमा कुरा उठाउनु भयो, त्यसपछि मैले म्याडम बाफ्रे मुलुक भनेको त यस्तो म्यामको हातमा पर्नुपर्छ। अहिलेको निरीह काङ्ग्रेस भन्छु, आर्जु म्यामले जता घुमा त्यता घुम्नै पर्छ त्यसले, त्यहाँ दम भएको मान्छे त को देखियो र। अहिले त हाम्रो ज्ञानेन्द्र शाही जो हुनुहुन्छ, सचेतक हुनुहुन्छ राप्रपाबाट, उहाँ जतिको बोल प्रतिपक्षमै हुनुहुन्छ अहिले भनौँ न, त्यतिको बोल्न सक्ने त अर्को कोही पनि देखिएन त।
प्रवक्ता।
गगन थापाजीहरू कता जानुभयो अहिले?